Let's go! ओए म जान्छु है। आज सिस्नोको तरकारी खाएको यार, फर्स्ट टाइम यार। प्यारमा के होता है। तपाईँलाई धन्यवाद। धन्यवादले चल्छ कि चल्दैन? चल्छ। ल ल हस्। बाइक ध्वस्त बनाएर बाटो फेरि एउटा खतरा बाटो भेटाएँ। त्यो बाटो भेटाएपछि त अब कुदाउनु पऱ्यो होइन। सो यहाँ सामान झोलामा हाल्ने। अहिले चाहिँ म छु ताकम म्याग्दी, भाइलाई छोड्न आएको थिएँ। अनि बिहानको टाइम छ, लगभग 9 बजिसक्यो। खाना खाएँ। वर्कसप त होइन, तर दाइहरूले चाहिँ ट्र्याक्टर स्याक्टर बनाउनको लागि एउटा वर्कसप टाइपको बनाउनु पर्छ। अनि त्यहाँ लुकिङ ग्लास निकालेँ। सो हिमालको भ्यू चट्ट दामी देखिएछ। अब चाहिँ हामी तल जानु पर्नेछ। बाटो चाहिँ बवाल छ guys. Hope you will enjoy this ride. यो चाहिँ कहाँ हो भन्दा ताकम, म्याग्दीको ताकम भन्ने ठाउँ हो। इट्स तपाईँहरू चिन्दाखेरि चाहिँ ठ्याक्कै क्लोज टु एमआरबी भिलेज। एकदम हामी अब एमआरबीको घरतिरबाटै नै जान्छौँ, किन भन्दा अर्को बाटो चाहिँ सजिलो थियो अलि, तर पहिरोले बिगारेछ क्या। पहिरोले बाटै जान नि यत्रो ठुलो ढुङ्गा ल्याएर खसेको रहेछ। अनि आउने बेलामा चाहिँ तल्लो बाटो आउनु पऱ्यो। सो अब चाहिँ हामी यहाँबाट झर्नुपर्ने हुन्छ। सो यही हो ताकम बजार, वान अफ the upgrading बजार। बाटो माथिबाट छैन, यताबाट छैन, बाटो छैन। ल ल, बाटो चाहिँ माथिबाट नहुनाले। नमस्कार। अब चाहिँ हामी हिँड्यौँ है त गाइज। बाटो यस्तो बाटोलाई हन्ट गर्नको लागि बाटो यहाँ अहिले राम्रो देखिरह। तलसम्म पुग्दाखेरि तपाईँहरूले देख्नुहुन्छ बाटो कस्तो छ भनेर। This is the lovely way. आज बिहान यति चलायो कि यो हात यहाँ यस्तो राख्दाखेरि पनि दुखिरहेको के। बस। सो गाइज, अरू के छ खबर सुनाउनुहोस्। हेलो गाइज, वाट्सअप, म welcome back गरौँ। इन्ट्रो नि गरेको थिएन यार। So guys, welcome back to the another show of Gravity, another vlog of Gravity, another ride adventure. सबैजनालाई another ride एडभेन्चरमा स्वागत गर्न चाहन्छु ग्राभिटीको। सो आज चाहिँ हामी अब राइडिङ एक्सपिरियन्स, राइडिङ एडभेन्चर लिँदैछौँ। कहाँबाट भन्दा म्याग्दीबाट, म्याग्दीको ताकम ठाउँबाट हामी चाहिँ अब जाँदैछौँ बागलुङतर्फ। सो बाटो चाहिँ एकदमै पहिरो गएको हुनाले सेकेन्ड्री बाटोलाई चाहिँ मेन बाटो रूपमा युज गरिरहेछ अहिले। सो सेकेन्ड्री बाटो चाहिँ एकदमै रमाइलोवाला छ क्या। तानसी कात्ता देश रमाइलो जस्तो देखिन्छ, तर अब नर्मल पिपुलहरूलाई त गाह्रो छ यो। Let's go then. मेरो झोलाको चेन नफुस्किदिए हुन्थ्यो। मेरो झोलाको चेन फेरि अलिकति कमजोर छ क्या अहिले। युट्युबमा ओए ला पाल पारिदियो नि त्यसले, यस्तो धुलो पारिदियो। गोप्रोको लेन्स त केही भएन, हेर्नु पऱ्यो। साइडमा त्यो म त घाँस होला भनेको त औँसलीको काँडा रहेछ के, च्वात्त चेदिहाल्यो। अब यहाँ गाडीहरू नि आउँछन् फेरि, बाटो जाम भएपछि यही बाटो हिँड्छन् गाडीहरू नि। आहा, let's go. Let's have some fun. Let's go for fun.
यस्तोमा उडाउन मजा आउँछ नि। बस। Let's go. This way is brutal. आज सिस्नोको तरकारी खाएको यार, फर्स्ट टाइम यार, मजा आउँदो रहेछ। म त सिस्नोको तरकारी भन्दाखेरि अनौठो फिल भएको थियो, यतातिर चाहिँ सिस्नोको तरकारी खानु रहेछ क्या। सिस्नोको तरकारी बहुत मिठो, चिप्लो चिप्लो मिठो हुँदो रहेछ। जस मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको, एकदम न्यू एक्सपिरियन्स, मजा आयो। त गाडी फसे जस्तो छ यहाँ। ला अಯ್या, गाडीले छोड्दिनँ भन्छ के बाटो। म जान्छु नि त, म जान्छु है। साका बुम साका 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 वे ए सबिता, यो बाटो होइन कि पत्थरमाथि बाटो हो कि त्यो पत्थरलाई खोपेर बाटो बनाएको हो क्या त्यहाँ। बस। आहा हैट। यस्तो राइडमा अरूभन्दा नि यस्तो काठसाठले आँखा लाग्यो भने झ्याउ हुन्छ क्या। Let's go. Bus. Let's go baby. यताबाट नि जान्छ अरे एउटा बाटो, तर यो बाटो चाहिँ तलबाट चाहिँ उता उता गएपछि खोलाले चाहिँ टिप्परहरू नि यताबाट हाले अरे भनेपछि त्यो बाइक जान्न के खोलामा चाहिँ। अब टिप्पर यताबाट हाल्छ भनेपछि त टिप्परलाई बगाउने पानी छ भनेपछि अनि बाइक त सुलुलुल्ल हो। So let's go. अब यताबाट चाहिँ हामी ठ्याक्कै एमआरबीको घर जाने बाटोमा ठ्याक्क पुगिन्छ। Let's go, let's go, let's go baby. मिठो उयो। भाइलाई छोड्न आएको थिएँ बिहान बिहान, बागलुङबाट 6 बजे हिँडेको, लगभग 8 बजीतिर यहाँ पुगाएर अनि खानासाना खाएर 9 बजे 9:30 बजीतिर म यहाँबाट निस्केँ। Let's go. ए म त यता हिँड्न लागेको झन्डै। ल त फेरि लभली वे सुरु। Let's go. ल ल ल, ल्यान्डिङ राम्रो भएन भने त फेरि लोटिहालिन्छ नि गाइस।
पानी त परेन गाइज। Let's go. ओए, कति गएर रहेछ यार, च्वाम्मै छिरो यार। Let's go. ओहो, आ ऊ हेर्नु पऱ्यो यार, लेन्समा थोरै ऊ परेछ कि धुलो, के अरे हिलो। Let's go. Pass. यो बाटो चाहिँ अहिले झ्याउ लाउँछ कि मलाई, यो घाङ्राङ घाङ्राङ छ नि त, एक नासको घाङ्राङ घाङ्राङ छ कि। अलिअलि सुल्ल ह्याङ्राङ ह्याङ्राङ भयो केही हुन्थेन। फेरि यहाँ दाइले घाँस काटेर आउनुभयो रहेछ। बास। Finally we are here. यही नै हो गाई चाहिँ। एमआरबीको घर जाने बाटो, एमआरबी ब्लग्स ज्यूको घर जाने बाटो यही हो। यहाँबाट यता गयो भने एमआरबी ब्लग्स ज्यूको घर गइन्छ। सो अहिले चाहिँ यता जाऊँ। ल जाऊँ। अब यहाँबाट हामी दरबाङ निस्किन्छौँ। होइन, छेपिन्छ कि भनेर के। थाकिस् बाबु काली, are you tired baby? यो उपल्लो बाटो आइन्थ्यो कि यदि बाटो नबिग्रेको भए। बाटो बिग्रिनाले हामी तल्लो बाटो आउनु पऱ्यो र तल्लो बाटो हुनाले नै हामीलाई मजा भयो होइन। सो गाइज, अब यहाँबाट हामी दरबाङ, दरबाङबाट बेनी, बेनीबाट बागलुङ। ओके, हाम्रो यात्रा सुरु छ। यहाँ गाँजा पनि छ गाइस, टन्न हेर्नु त है, मस्त। पो गाइस खाने हो, हेर्नु यहीँ बसाइरह कि यो गाँजा यस्तो बसाइरह। यहाँ भोटे कुकुर नि हुनसक्छ यार। Look at this weed, यो हो गाँजा होइन, मस्त छ नि स्मेल। ए यहाँ मलाई यहाँ आएर सुन्नु त गाइस, यस्तो बवाल छ, सुन्दाखेरि नै लाउने फिल छ कि यसको, यस्तो हार्डकोर स्मेल छ यसको। नाइस। यसलाई चाहिँ जाउँ, त्यसलाई त्यहीँ राखिदिएँ। ओके जाउँ। ल अब चाहिँ let's go. ला पत्रो खाउला रहेछ त नि। एउटा दामी चौर छ। Let's go. फेरि पानी पऱ्यो क्या, एउटा दामी चौर छ क्या यहाँ। के छ बोइज? यहाँ एउटा यस्तो दामी चौर छ यो। ल यस्तो दामी चौर छ क्या यो, मलाई हरि मनपर्छ है चौर। भैँसी चम्किन्छ कि? भैँसी चराउनु ल्याउनु रहेछ। यो चौर चाहिँ सही लाग्छ। यहाँ एउटा फिल्मको सुटिङ पनि भएको थियो, त्यो माइती घर के भन्ने। बाइकले मिठो साथ दिइरहेछ। अब तल गएर चेन वेल गर्नुपर्छ अनि जानुपर्छ होइन। यहाँ एउटा यस्तो दामी धारा पनि छ क्या, धाराको पानी खाऊँ न होइन। यो ठाउँको नामै धारा पानी हो र यो पानी भयो यस्तो धारावाला पानी भएको हुनाले धारा पानी राखिएको हो क्या ठाउँको नाम। Bye bye. ल त गाइज अब यहाँबाट निस्क्यौँ। यहाँ भैँसीहरू चरिरहन् मस्त, यो भैँसीहरू चरिने ठाउँ हो। यहाँ धेरै हो हल्ला नगरौँ, उयो किन हो छ्यास छ्यास भन्दा हुन्छ। जान्छु बुवा, बुवाले यहाँ भैँसी चराउन लाउनु भयो। ल हामी चाहिँ अब निस्क्यौँ। Let's go. अब तिमीले फकाउनु पर्दैन, मरिसक्या मुटु मर्दैन, म मरे बाँचे तिमीलाई बालै भो, यहाँका अब खबतालै भो। ये ओहो यो हेर्नु त बाटो आ सही हो। ल ल ल पास। यो बाटो त यस्तो ठाडो ओह्रालो छ नि होइन। हुन त अस्ति नै ब्रेकै नभए बेला त झारेको मैले यो बाटोमा, मैले ब्रेकै थिएन यार त्यति बेला यार। अहिले त न्युट्रलमा झारिरहेको छु पुरै। Let's go. ओ ओ ओ ओ ओ यहाँबाट तल त सुट्ट हो, सुट्ट सुट सुट सुट। यही यहाँका अब फेबतालै हो, म मरे बाँचे तिमीलाई बालै हो। Let's go. यहाँ नि पहिरो गएको क्या कता, ओह्रालो त पुरै न्युट्रल झारिदिने क्या सर। बास let's go. यहाँ पुलबाट हाल्न मिल्छ क्या बाइक गाइज, उपल्लो पुलबाट हालिदिउँ। यहाँ कताबाट जाने थियो के अरे, खोलाबाट हाल्ने भने खोला त्यत्रो ठुलो भएको छ, यो उपल्लो पुलबाट हालेर जानु पऱ्यो। तल नि छ 30 लाखको पुल त, 30 लाखको पुलभन्दा यताको पुलबाट हालिदिउँ न भन्ने कुरो हो के अरे। Let's go. अब साहबजी चलो, त्यो पुल नि छ। यहाँ कस्तो छ थाहा छैन, फेरि भत्त रन्काउँदाखेरि यतातिर रहेछ थिएन, वहाँबाट रन्केर आएको भए सिधै उता गइन्थ्यो। त्यही भएर चलाउँदा चलाउने यसो यो पुलहरूमा चाहिँ यस्तोमा चाहिँ भरै हुन्न के, चट्ट छोडिदिन्छ क्या बाटै। ल जाम, अब हाम्रो यात्रा दरबाङ। ये प्यारमा क्यों होता है, ये प्यारमा क्यों होता है, तुम जो गली गली छड़ते हो तुम। अब मलाई फेरि यहाँ एउटा टेन्सन भइहाल्छ के, यो लेन्समा पानी पऱ्यो कि भनेर। पर्यो? पऱ्यो कि परिन? यहाँ हेर्नु त ट्र्याक्टर माथिबाट पहिरोले हानिदिएर यस्तो भएर बस्छ यहाँ। एकदम रिस्की बाटो त रिस्की बाटो हो क्या। ये प्यारमा क्यों होता है ये। ल guys, finally we are here at Darbang. Darbang आइयो। खोला पुल यत्रो छ। के छ दाजु खबर? ठिक छ। यहाँ यसो चेनवेल सेनवेल गरेर अनि जानुपर्छ गाइस।